हाम्रो यहाँ नोट्स कहाँ थियो त? ल, मैले नोट्स देखाएँ। पहिला मार्कसिट गर्नुभन्दा अगाडि हामीले रिजल्ट पनि निकाल्न सिक्यौँ, पास फेल पनि निकाल्न सिक्यौँ, हामीले टोटल मार्क्स पनि निकाल्न सिकेकै छौँ। त्यो दुईवटा कलम त हामीले जानेकै छौँ। पर्सेन्टेज निकाल्न सिम्पल छ, जसरी तिमीहरूले नर्मल गरेर आएको हुन्छौ त्यसै गरी हामी पर्सेन्टेज निकाल्छौँ। त्यसपछि त्योभन्दा पछाडिको जिपिए पनि नर्मल छ, एकदम लजिक लाउने हो आफूले। त्योभन्दा पछाडिको ग्रेड चाहिँ, ग्रेड बुझ्नलाई चाहिँ अलिकति तिमीहरूले इफभित्र पनि इफ बुझ्नुपर्ने हुन्छ। हेर्नु है त विदुरजी मजाले, यो चाहिँ अलिक काम लाग्न सक्छ तपाईँलाई।
जिमेलमा।
के को लागि? अहिले परेन, अहिले परेन, अहिले यो बुझ्नुभयो ल, पहिला बुझिसक्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। म पुरै बनाएर देखाइदिन्छु, पुरै सुरुदेखि लास्टसम्म देखाइदिन्छु, त्यो पनि हामीसँग हुन्छ। यो चाहिँ मजाले बुझ्नुभयो भने सजिलो भयो। हामीले इफभित्र दुईवटा कुरा गऱ्यौँ अहिलेसम्म, इम्पोर्टेन्ट नोट्समा दुईवटा कुरा लेखिदिएको छ। एउटा नर्मल if, normal इफमा एउटा कन्डिसन हुन्थ्यो, त्यो कन्डिसनले के के डिस्प्ले गर्ने दुईवटा भ्यालु हुन्थ्यो। त्यसपछि हामीले कन्डिसन धेरै हुँदा र डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै हुँदा त्यो केसमा हामीले के गरेको थियौँ, इफभित्र एन्ड र अर लगाएको थियौँ होला। हामीले अहिलेसम्म इफमा दुईवटा कुरा सिक्यौँ। एउटा नर्मल if, normal इफमा कन्डिसन पनि एउटा, डिस्प्ले गर्ने भ्यालु दुईवटा थियो भने नर्मल if लगायौँ। इफभित्र एन्ड र अर कतिखेर लगायौँ, जब हामीसँग कन्डिसन धेरै छ तर स्टिल डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै छ। जस्तै पास र फेल निकाल्नु पऱ्यो भने सबै विषयमा पास हुनुपर्छ होला, त्यो केसमा हामीले इफभित्र एन्ड लगाएको थियौँ अस्ति। अब चाहिँ अर्को नेस्टेड if, एकदम एकदम इम्पोर्टेन्ट छ नेस्टेड if. यो नेस्टेड if भनेको चाहिँ के हो भन्दा, यसको लागि म एउटा फेसबुकमा फोटो पठाइदिन्छु।
म यस्तो देख्छ, म कुन चाहिँ एङ्गलमा देख्छु?
हजुर। त्यस्तै
मेरो कपाल हेर्नु न, मेरो कपाल कस्तो लामो छ मेरो कपाल।
हजुर, गाडीहरू पहिलाको
म पहिलाको बनाउँदा बनाउँदा यस्तो नराम्रो बनाउँदैन कि म।
मैले त्यही भन्नु। हजुर, कुन चाहिँ राम्रो
त्यस्तो नभन्नु न।
रेकर्ड हुन्छ नि।
त्यस्तो नराम्रो बनाउने
अब यहाँ हेर है त त्रिसा, मजाले हेर त। हामीलाई के थाहा छ भन्दा ग्रेड ए प्लस हुन्छ, ए हुन्छ, बी प्लस हुन्छ, बी हुन्छ, सी प्लस हुन्छ, सी यहाँ लेखिदिएको छ हो। कुन केसमा हुन्छ कन्डिसनहरू यहाँ दिएको छ। 90 भन्दा बढी भयो भने ए प्लस हुँदो रहेछ, 80 भन्दा बढी भयो भने ए हुँदो रहेछ, यहाँ त यहाँ भनिदिएको छ हो। पर्सेन्टेजको आधारले यहाँ भनेको छ, ग्रेड पोइन्टको आधारले यहाँ भनेको छ। भने अब तिमीहरूले के को आधारले निकाल्ने भन्ने कुरा आफ्नो हातमा छ, जे दुइटै मध्ये जेको आधारले निकाले पनि भयो। भनेपछि एउटा कन्डिसन यो भयो, 90 भन्दा माथि भने ए प्लस हुँदो रहेछ भने कन्डिसन एउटा, त्यो कन्डिसनले डिस्प्ले गर्ने भ्यालु पनि एउटा। त्यसै गरी अर्को कन्डिसन छ 80 भन्दा माथि भने ए हुन्छ, अर्को कन्डिसन त्यसको डिस्प्ले गर्ने भ्यालु फेरि बेग्लै छ। त्यसै गरी यो कन्डिसनको डिस्प्ले गर्ने भ्यालु बेग्लै छ, यसको बेग्लै छ, यसको बेग्लै छ। यहाँ के भयो, अहिलेसम्म हामीले सिकेको के थियौँ, कन्डिसन कि एउटै हुन्छ र डिस्प्ले गर्ने भ्यालु दुईवटा हुन्छ सिकेको अहिलेसम्म। कि त कन्डिसन धेरै हुन्छ तर डिस्प्ले गर्ने भ्यालु स्टिल दुइटै हुन्छ सिकेको थियौँ। यहाँ त के भयो, कन्डिसन पनि धेरै, डिस्प्ले गर्ने भ्यालु पनि धेरै भयो। यो केसमा हामी नेस्टेड if लाउँछौँ। इफको तिनवटा किसिम पढ्यौँ, पहिलो भनेको नर्मल if, त्यसपछि इफभित्र एन्ड र अर, त्यसपछि हामी लाउँछौँ नेस्टेड if. Nested इफको बारेमा मजाले यहाँ लेखिदिएको छ, किन युज हुन्छ भन्ने कुरा यहीँ लेखिदिएको छ। If there are more than one condition with every condition have its own value to display. आफ्नो आफ्नो कन्डिसनले बेग्लै बेग्लै डिस्प्ले गर्ने भ्यालु छ भने नेस्टेड if लाइन्छ नर्मली। र लाउने तरिका यहाँ छ यसरी। यसलाई चाहिँ म नर्मल अहिले एक्सेल खोलेर म बुझाइदिन्छु गर्ने कसरी भन्दा एकदम सजिलो छ है। मानौँ तिमीहरू पर्सेन्टेजको आधारले गरिरहेको छौ भने तिमीहरूसँग एउटा पर्सेन्टेज भन्ने कलम त हुन्छ होला पक्कै पनि। पर्सेन्टेज निकालिसकेपछि पर्सेन्टेज भन्ने कलम हुन्छ होला। यसमा मैले ऱ्यान्डम टेक्स्ट निकालिदिन्छु अहिलेको लागि चाहिँ, ऱ्यान्ड बिट्विन गरेर ऱ्यान्डम टेक्स्ट निकालिदिन्छु। 0, 100 निकालेँ मैले र यसलाई मैले थिचेर यसरी यहाँ तानेँ। मानौँ तिमीहरूको पर्सेन्टेज यति आएको छ फरक फरक मान्छेको, र तिमीहरूले यसरी ग्रेड निकाल्नु पर्यो भने के गर्ने, इन्टर गर्ने यसरी। अब सजिलो छ, ग्रेड निकाल्नु पर्यो भने चाहिँ हरेक कन्डिसनको बेग्लै बेग्लै डिस्प्ले गर्ने भ्यालु छ। भन्नुको मिनिङ चाहिँ ए प्लस कतिखेर हुन्छ, जब तिम्रो पर्सेन्टेज 90 भन्दा माथि हुन्छ भने सुरुमा त सजिलो छ, यसरी is equal to if लाउने, ट्याब थिच्ने। पहिलो कन्डिसन के छ, पर्सेन्टेज ग्रेटर देन 90 अथवा is equal to पनि थपिदिउँ है, is equal to हुँदा पनि ए प्लसै हुन्छ होला। यदि 90 भन्दा बढी भयो भने के हुन्छ? ए प्लस हुन्छ। यहाँसम्म त अहिलेसम्म गरेको यस्तो थियो हैन। अब के छ भन्दा अब अर्को कन्डिसन छ र अर्को कन्डिसनले अर्को डिस्प्ले गर्ने भ्यालु छ भने अब त्यसपछि के गरिन्छ? फेरि इफ लाइन्छ, कमा गर्ने र फेरि इफ लाउने। यो प्याटर्न बुझ्यो भने एकदम सजिलो छ, कमा गर्ने चाहिँ बिर्सिनु हुँदैन। यसमा सानो सानो माइनर मिस्टेक पनि यसले इरर दिन्छ। के गरेँ मैले? पहिला एउटा कन्डिसन हालेँ, त्यसले डिस्प्ले गर्ने भ्यालु हालेँ ट्रु भ्यालुमा, फेरि कमा गरेँ, फल्स भ्यालु लेख्थ्यो होला हो, अर्को डिस्प्ले गर्ने भ्यालु लेख्थ्यो होला तिमीहरूले, तर त्यो नलेखेर हामी के गर्छौँ? फेरि इफ गर्छौँ र पर्सेन्टेजलाई यसरी क्लिक गर्ने, ग्रेटर देन is equal to 80, फेरि कमा, 80 भन्दा बढी भयो भने के हुन्छ त? ए हुन्छ होला भने यसरी ए लेख्ने। अब फेरि इफ, जबसम्म तिमीहरूको लास्ट सबै कन्डिसन सकिँदैन त्यो बेलासम्म इफ गरिराख्ने। जस्ट प्याटर्न बुझ, प्याटर्न बुझ्यौ भने सिम्पल हुन्छ है। प्याटर्न बुझ, यसको प्याटर्न मात्रै अलिकति गाह्रो हो। मैले 70 भन्दा माथि आयो भने बी प्लस लेखेँ यसरी, अनि फेरि कमा, अब 70 भन्दा माथि आएन भने 60 भन्दा माथि त आउला, फेरि इफ गर्ने, ट्याब थिच्ने, पर्सेन्टेज के हुनु पऱ्यो? 60 भन्दा माथि हुनु पऱ्यो, कमा, यदि 60 भन्दा माथि भयो भने के हुन्छ? सी प्लस, सरी के हुन्छ? बी हुन्छ होला। त्यसपछि कमा, यदि 60 भन्दा माथि भएन भने फेरि इफ। अलिकति झ्याउ छ तर सजिलो छ प्याटर्न बुझ्यो भने चाहिँ। हरेक कन्डिसन थाहा हुनु पऱ्यो र हरेक कन्डिसनले डिस्प्ले गर्ने हरेक भ्यालु थाहा हुनुपर्छ। र डबल इन्भर्टेड कमाभित्र म के लेख्छु? यसरी सी प्लस लेख्छु। मैले यहाँ हेर्दैछु है, यहाँ हेरेर 50 भन्दा माथि भयो भने सी प्लस हुन्छ अरे, 40 भन्दा माथि भयो भने सी हुन्छ। फेरि कमा गर्ने, डबल इन्भर्टेड कमा गरेर फेरि कमा गर्ने, फेरि इफ गर्ने, फेरि पर्सेन्टेजलाई क्लिक गर्ने, greater or is equal to 40 गर्ने, कमा गर्ने, फेरि के गर्ने? 40 भन्दा बढी भयो भने सी हुन्छ भने सी लेख्ने डबल इन्भर्टेड कमाभित्र, फेरि इफ गर्ने, ट्याब थिच्ने, यसलाई क्लिक गर्ने, greater or is equal to 30, 30 भन्दा बढी पर्सेन्ट आयो भने चाहिँ के हुँदो रहेछ त? डी प्लस हुँदो रहेछ भने कमा गर्ने, फेरि डी अनि प्लस गर्ने, फेरि डबल इन्भर्टेड कमा गर्ने, क्लोज गर्ने। त्यसपछि अर्को के छ? 20 भन्दा बढी आयो भने फेरि इफ लाउने अब, र यही पर्सेन्टेजलाई फेरि क्लिक गर्ने, ग्रेटर is equal to गर्ने, 20 भन्दा बढी आयो भने के हुन्छ त? डी हुन्छ होला।
एनजी भनेर आउट।
ल अब यतिसम्म सक्यौ तिमीहरूले, सबै कन्डिसन सक्यौ। लास्टमा एउटा कन्डिसन बाँकी रह्यो भने त्यो कन्डिसनलाई इफभित्र हाल्नु पर्दैन है, त्यसलाई डाइरेक्ट लेख्दा हुन्छ, त्यसको डिस्प्ले गर्ने भ्यालुलाई ई लेख्दा हुन्छ डाइरेक्ट। सबै कन्डिसन सक्यो, लास्ट कन्डिसनमा त्यसको डिस्प्ले गर्ने भ्यालु मात्रै लेख्दा हुन्छ। र अब ब्राकेट क्लोज गर्ने बारी आयो। ब्राकेट क्लोज पहिला यसको गर्ने, इफको पहिलो इफ, यसरी एउटा इफ यहाँ छ, एउटा ब्राकेट क्लोज, अर्को इफ यहाँ छ, अर्को ब्राकेट क्लोज, अर्को इफ यहाँ छ, अर्को ब्राकेट क्लोज, तिनवटा, त्यसपछि चारवटा, त्यसपछि पाँचवटा, त्यसपछि छवटा, त्यसपछि सातवटा, त्यसपछि आठवटा। अब हेर है त, यो त फर्मुला भयो। हजुर, जतिवटा ओपन छ त्यतिवटा गर्नु पर्यो है। यो फर्मुला भयो। अब यो फर्मुलाले काम कसरी गर्छ भन्ने कुरा चाहिँ अब हेरौँ। फर्मुला के रहेछ? इफभित्र इफ लाउनु पर्ने रहेछ र हरेक कन्डिसनले डिस्प्ले गर्ने भ्यालुलाई लेख्दै जानुपर्ने रहेछ इफमा। अब यो 67 छ भने के हुन्छ? एक्सेलले के गर्छ भन्दा यो सुरुको B3मा 67 राख्छ हो। 67 90 भन्दा बढी हो त होइन होला भने यो कुरा देखाउँदैन यसले। यो राइट भयो भने पो यो देखाउने हो त। यो राइट भएन भने कहाँ जान्छ? फल्स भ्यालुमा जान्छ। फल्स भ्यालुमा फेरि इफ लगाएको छ, एउटा लुप जस्तो क्रिएट गरिदियौँ हामीले। फल्स भ्यालुमा फेरि इफ लगाएको छ भने यो B3मा 67 राख्छ, यो पनि ट्रु भएन भनेपछि यो देखाउँदैन होला। अब यहाँ जान्छ होला, यो B3मा 67 राख्छ, यो पनि ट्रु भएन भने यो पनि देखाउँदैन, यहाँ जान्छ होला। अब यसमा 67 राख्छ, यो ट्रु भयो भने के देखाउँछ? बी देखाउँछ यसरी। तर मैले इन्टर गरेँ भने बी देखाएन, सी देखायो। कारण भन्नु पर्दैन होला, किन धेरै
चेन्ज भइरहेको छ।
त्यो ऱ्यान्डम नम्बर युज गरेको हो नि त हामीले, त्यो हरेकचोटि इन्टर गर्दा चेन्ज भइरहेको छ। त्यो त नम्बर चेन्ज भयो होला, त्यसैले त्यसले डिस्प्ले गर्ने भ्यालु पनि चेन्ज भइरहेको छ। यसलाई भन्छ नेस्टेड if. Nested इफमा के हुन्छ? कन्डिसन पनि धेरै हुन्छ र हरेक कन्डिसनले डिस्प्ले गर्ने भ्यालु पनि धेरै हुन्छ, होइन त्रिसा?
अलिक गाह्रो भयो जस्तो छ होइन? तिमी इफमा थियौ त? थिएन होला। अलिक गाह्रो पर्छ है इफमा भएन भने चाहिँ। म अहिले मार्कसिट पनि पुरै गरेर देखाइदिन्छु, आत्तिनु पर्दैन। त्यसै गरी पर्फर्मेन्स निकाल्नु पर्यो। पर्फर्मेन्स भन्ने अर्को कलम छ होला। पर्फर्मेन्स निकाल्नु पर्यो भने के गर्ने? अब पर्फर्मेन्स आउटस्ट्यान्डिङ हुनलाई के हुनुपर्छ? 90 भन्दा बढी आउनुपर्छ अथवा ए आउनुपर्छ। हरेक कन्डिसनको लागि हरेक हरेक पर्फर्मेन्स छ होला भने यहाँ पनि नेस्टेड if लाउने। यसरी is equal to if लाएँ मैले, ट्याब थिचेँ। यदि यो grade is equal to A plus भयो भने पर्फर्मेन्स के हुन्छ त? आउटस्ट्यान्डिङ हुन्छ भने सेम प्रोसेस। अब यसको लागि चाहिँ तिमीहरूले पर्सेन्टेजलाई आधार मानेर गरे पनि हुन्छ, ग्रेडलाई आधार मानेर गरे पनि हुन्छ है। मैले ग्रेड निकालिसकेँ, सो ग्रेडलाई आधार मानेर गरेको हो। पर्सेन्टेजलाई आधार मानेर गरे पनि हुन्छ। मानौँ यही कुरा मैले के गर्न सक्छु, पर्सेन्टेजलाई क्लिक गरेर greater or is equal to 90 भयो भने आउटस्ट्यान्डिङ हुन्छ। जस्ट कन्डिसन मात्रै फरक हो, तरिका मात्रै फरक हो, बाँकी कुरा एउटै हो। र सेम प्रोसेस इफभित्र if, इफभित्र if लाउनु पर्ने हुन्छ यहाँ पनि। अहिले म फेरि त्यहाँ मेन टेबलमा गएर देखाइदिन्छु। त्योभन्दा अगाडि ग्रेड निकाल्न जाने हो भने अब चाहिँ ग्रेड पोइन्टबाट ग्रेड कसरी निकाल्ने, त्यो पनि एकदम सिम्पल छ। मैले यहाँ जिपी लेखेँ, मानौँ यसरी एउटा ग्रेड आएको छ कसैको 3.6, अर्कोको 2.0 आयो, अर्कोको 2 आयो, अर्कोको 4 आयो, अर्कोको 2.3 आयो, अर्कोको 1.2 आयो, अर्कोको 0.2 आयो। यति ग्रेड पोइन्ट आएको छ भने यसमा चाहिँ ग्रेड कसरी निकाल्ने? जस्ट कन्डिसन मात्रै फरक हो। सुरुमा इफ लाउने, ट्याब थिच्ने, यसलाई क्लिक गर्ने, greater than or is equal to. अब के लेख्नुपर्छ होला त? के लेख्नुपर्छ होला ए प्लस हुनलाई? ग्रेड पोइन्ट कतिभन्दा बढी आयो भने ए प्लस हुन्छ? त्रिसा, खोइ मेरो ए प्लस आएको छैन होइन, मलाई थाहा नै छैन हो कि। कतिभन्दा बढी आयो भने ए प्लस हुन्छ ग्रेड पोइन्ट? त्यो त पर्सेन्टेजको आधारले भयो, ग्रेड पोइन्टको आधारले चाहिँ कतिभन्दा बढी आउनुपर्छ ए प्लस हुनलाई? मेरो 3.7 ग्रेड आयो भन्छ हो, त्यो ए प्लस भयो त? ए भयो। कति हो त रिक्वायरमेन्ट? के छ है रुल आजभोलि? नर्मल रुल चाहिँ यहाँ छ है। यो चाहिँ मैले अस्ति डाउनलोड गरेको थिएँ, नर्मल रुल रिसेन्टको रुल यो थियो। 3.6 भन्दा बढी आयो भने ए प्लस, 3.4 भन्दा 3.2 भन्दा बढी आयो भने बी प्लस। तर यो ब्याचलरतिर के हुन्छ भन्दा ब्याचलरतिर 3.7 भन्दा बढी आयो भने ए प्लस, 3.3 भन्दा बढी आयो भने ए हुन्छ है नर्मली। सो अब यो चाहिँ एससी र प्लस टूको थियो होला, मैले यो डाउनलोड गरेँ। तर ब्याचलरतिर जस्ट कन्डिसन मात्रै फरक हो। भनेपछि सेम 3.6 लेख्ने, कमा 3.6 भन्दा बढी आयो भने ए प्लस हुन्छ, ए प्लस लेख्ने, यसरी डबल इन्भर्टेड कमा क्लोज गर्ने, फेरि कमा गर्ने, फेरि इफ गर्ने र सेम प्रोसेस रिपिट गर्दै जाने यहाँ पनि। यदि ग्रेड पोइन्टको लागि हो भने चाहिँ जुनबाट गरे पनि भयो है। अहिलेको लागि मैले यो दुइटालाई हटाइदिएँ। अब इफभित्र इफ पनि अलिकति थाहा भयो भने अब हामी हिजोको कुरातिर जाउँ। हिजो हामीले मार्कसिट बनाउन छोडेको थियौँ। हामी जाऊँ, हामी भनेको म जान्छु, तिमीहरू हेरेर बस अहिलेको लागि, र त्यसलाई चाहिँ हामी फेरि सँगै सँगै गरौँला। ल मलाई अस्ति धीरजले यो पठाइदिएको थियो, मैले यसलाई क्लिक गरेँ। ग्रुप मार्कसिट भन्ने तिमीहरूसँग पनि छ होला होइन? यसलाई के गर्ने, अब यो मार्कसिट ओके भइसक्यो सबैको तर्फबाट। अब यसलाई एक्सेलबाट गरौँ हामी, सजिलो हुन्छ। त्यसको लागि माथि फाइलमा जाने, यसलाई आफूले डाउनलोड गर्ने है, आफ्नो कम्प्युटरमा डाउनलोड गर्ने। त्यसको लागि माथि फाइलमा जाने, यसरी
कहाँ जाने?
फाइलमा क्लिक गर्ने, त्यसपछि यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन, डाउनलोडमा जाने र माइक्रोसफ्ट एक्सेलमा डाउनलोड गर्ने।
ला कहाँ के भयो?
अहिले तपाईँहरूले गर्नु परेन है, गर्ने टाइम दिन्छु, आज सकेन भने भोलि गरौँला मजाले। जस अहिले बुझ्नु न। त्यो साइडमा 77 डिग्री फेरेनहाइटलाई क्लिक गर प्रजिता, मुनि आइरहेछ हेर त, 70 कति आइरहेछ हो, त्यसलाई क्लिक गर।
अनि किन गर्नु? अनि यो चाहिँ कहाँबाट खोल्ने त?
के थिच्यो होला तिमीले?
डाउनलोडमा जानु।
डाउनलोड
त्यो त त्यहीँ क्लिक गरिदिनु।
यसरी डाउनलोडमा क्लिक गरेर माइक्रोसफ्ट एक्सेलमा क्लिक गर्ने, त्यसपछि यो डाउनलोड भएर यहाँ बस्छ र यहाँ डाउनलोड भइसकेपछि यसलाई डाइरेक्ट यहीँबाट खोल्दिनँ, डाइरेक्ट केही दुःख गर्नु पर्दैन। ग्रुप मार्कसिटमा यसरी क्लिक गर्ने, हेर है त मजाले डाउनलोड गरेर ग्रुप मार्कसिटबाट क्लिक गर्ने। अब त्यो एक्सेलबाट खुल्छ होला।
यसरी आफ्नो एक्सेलबाट खुल्यो। अब यो डेटा सबैको एउटै हो। अब हामीले गर्ने के भन्दा
खोइ त
यसरी टोटल मार्क्समा, टोटल मार्क्स भनेको के हो त सबैको सम। यो आयुष भन्ने मान्छेले, आयुष शर्मा भन्ने मान्छेले इङ्ग्लिसमा, नेपालीमा, म्याथमा, के के छ अरू, साइन्समा 1 2 3 4 5 6 7 8, आठवटा विषयमा ल्याएको टोटल मार्क्स भनेपछि हामीले के लाउने सम फर्मुला। यसको दुईवटा तरिका छ। डाइरेक्ट तिमीहरूले is equal to गरेर यसरी क्लिक गरेर प्लस गर्दा हुन्छ। यसरी जुन जुन अब्टेन मार्क्स हो त्यसलाई क्लिक गर्दै जाने र प्लस दिँदै जाने यसरी। एमओ भनेको चाहिँ अब्टेन मार्क्स हो है, कन्फ्युज नहुनु। एमओ भनेको चाहिँ अब्टेन मार्क्स हो, एफएम भनेको फुल मार्क्स, पिएम भनेको पास मार्क्स।
एफएम भने एएफएम भनेको एफएम भने के हो भन्छ मैले बिर्स्यो। यहाँ के भएको
एउटा तरिका यो भयो।
गर्नु न।
के गर्नुपर्ने रहेछ, हरेक विषयमा आएको एमओलाई थिच्दै प्लस गर्दै गर्नुपर्ने रहेछ, एउटा तरिका हैन।
म त बुझिनँ सर एकछिन।
अर्को तरिका हेरौँ।
एमओ भनेको के अरे?
एमओ भनेको मार्क्स अब्टेन, कति मार्क्स अब्टेन गर्यो त, यो एउटा तरिका भयो।
ए यो सबै रोलाई
हजुर सबैलाई होइन, यहाँ हेर है, is equal to गर्ने, इङ्ग्लिसमा आएको एमओलाई क्लिक गर्ने प्लस नेपालीमा आएको एमओलाई क्लिक गर्ने, त्यसरी गर्दै जाने। एउटा तरिका यो भयो। अर्को हामी फर्मुलाबाट गर्छौँ। फर्मुलाको लागि is equal to sum लाउने। अब यसमा रेन्ज सिलेक्ट गर्ने होला त, के छ तिम्रो आइडिया? रेन्जमा त थिचेर तान्नु पर्थ्यो, थिचेर तान्दा त बिचको नम्बर पनि पर्छ होला। मैले यहाँदेखि थिचेर ताने मानौँ यहाँसम्म भने यसमा बिचको नम्बर पनि पर्छ होला। भनेपछि रेन्ज सिलेक्ट गर्ने होला त यसमा। यसमा नम्बर क्लिक गर्ने र कमा गर्दै जाने है। नम्बर क्लिक गर्ने सम फर्मुला युज गर्छौ भने नम्बर क्लिक गर्ने कमा गर्दै जाने यसरी, नम्बर क्लिक गर्ने कमा गर्दै जाने यसरी यसरी।
अन्त सबैलाई सेम सँगै भइहाल्छ, हामी किन गर्नु
एमओ मात्रै क्लिक गर्दै कमा गर्दै जाने।
एमओ मात्रै क्लिक गर्ने र कमा गर्दै जाने। अनि सबै एमओको भयो भने, सबै एमओको मार्क्स कम्प्लिट भयो भने इन्टर गर्ने, 499 आएछ। त्यसपछि यसलाई फिल कर्सरले तल 50 जनासम्म तान्ने। यसलाई मजाले बुझ्नु है, हामी भोलि मजाले तपाईँहरूले गर्दा भयो, यसलाई चाहिँ पहिला बुझौँ। भनेपछि दुईवटा तरिका रहेछ कि is equal to plus गरेर गर्नुपर्ने रहेछ कि एमओ गरेर सम गरेर युज गर्नुपर्ने रहेछ। अब पर्सेन्टेज निकाल्नु पर्यो भने चाहिँ पर्सेन्टेजको फर्मुला थाहा छ होला, के हो त्रिसा? Is equal to भने विदुरजीलाई थाहा छ हामीले पर्सेन्टेज कसरी निकाल्छ? रजितालाई थाहा छ कसरी निकाल्छ पर्सेन्टेज? धीरजलाई थाहा छ पर्सेन्टेज निकाल्ने तरिका? लक्ष्मीलाई थाहा छ पर्सेन्टेज निकाल्ने तरिका? नर्मल तिमीहरूले पढेको के छौ त्यही तरिका हो, त्यस्तो कुनै पनि फर्मुला छैन। के पढेको छौ?
Obtain marks upon total into 100.
Obtain marks भनेको टोटल मार्क्स यो भयो हो। अहिले अप्टेन गरेको 499 रहेछ। अपन टोटल आठवटा विषयको टोटल 800 हुन्छ होला भनियो, आफैले लजिक लगाएर 800 लेख्दा हुन्छ यसरी। इन्टु 100 आएछ 62%। यसलाई यहाँ यसरी थिचेर राख्ने। यदि तिमीहरूलाई साइडमा पर्सेन्टेज पनि चाहियो भने तिमीहरूले इन्टु 100 चाहिँ नगर्ने, इन्टु 100 गर्नु परेन। र यसलाई के गर्ने होला त, यहाँ गएर पर्सेन्टेज बनाइदिने होला। पर्सेन्टेज बनायो भने अटोमेटिकल्ली के हुन्छ, पर्सेन्टेज आउँछ र इन्टु 100 गर्छ भनेको थियौँ अस्ति हामीले। 100 नगरेर यसरी पर्सेन्टेज चाहियो भने चाहिँ त्यो गर्नु पऱ्यो, नत्र पर्सेन्टेज लेखेको चाहिएन भने चाहिँ डाइरेक्ट तिमीहरूले इन्टु 100 गर्दा हुन्छ। अब जाऊँ जिपिए। जिपिए कसरी निकाल्छ? एक जिपिए भनेको कति पर्सेन्ट हो के थाहा है? मेरो 4 जिपिए आयो भन्छ, कति पर्सेन्ट हो तपाईँलाई? 25% हो। मेरो 100% हो भने 100 divide by 25, sorry 100 divide by 4 गऱ्यो भने 25 हो। भनेको एक जिपिए भनेको 25% रहेछ नर्मली होइन। जिपिएलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा इन्टु 25 गर्थ्यो होला, गरेको छौ भने।
यहाँ पनि त्यही गर्नु पर्यो। यहाँ के गर्ने, is equal to पर्सेन्टेजलाई क्लिक गर्ने, अपन 25% गर्ने। यहाँ चाहिँ 25 मात्रै होइन, पर्सेन्ट पनि गर्नुपर्छ है, किनकि त्यहाँ पर्सेन्ट छ। यसरी आउँछ GPA, sorry
जिपिए के
yes into divide by 25 होइन, डिभाइड बाई 25, ठिक छ। यसरी आयो तिमीहरूको 2.495। यदि यस्तो आइरहेछ भने चाहिँ यो आइरहेको थियो मेरो सुरुमा, यो के भएको हो, माथि फर्मेट पर्सेन्टेज छ होला है, यसलाई चाहिँ जेनरल बनाउनु पर्छ।
कस्तो है?
पर्सेन्टेज फर्मेट भयो भने इन्टु 100 गरेर एन्सर दिन्छ भनेको थियौँ। जेनरल बनाउने यो भनेको 2.415 495, यसलाई थिच्ने मुनिसम्म लिएर आउने। यतिसम्म त सजिलो छ, यो त केही पनि छैन। अब अलिकति गाह्रो आयो, अलिकति गाह्रो के आयो भने रिजल्ट निकाल्नु पर्यो, रिजल्ट कि पास हुन्छ कि फेल हुन्छ होला भने इफ लाउने हामीलाई थाहा छ। अनि अब एउटा मात्रै विषयमा पास फेल भएर भएन, सबै विषयमा पास हुनु पर्यो होला भन्ने कन्डिसन धेरैवटा भयो, 8वटा कन्डिसन भयो र सबैमा पास हुनै पर्ने छ भने एन्ड लाउनुपर्छ भनेको थियौँ। भने यसरी एन्ड लाउने इफभित्र र ट्याब थिच्ने। पहिलो कन्डिसन यो जुन यो छ, यो अप्टेन मार्क्स छ, त्यो ग्रेटर देन कति हुनुपर्छ त? यहाँ माथि फर्मुला बारमा फर्मुला लेखिरहेको छ है, मैले यो साइडमा नदेखिरहेको छ किनकि यो टेबल ठुलो छ, माथि फर्मुला बारमा हेर्ने ध्यान दिने। यो कतिभन्दा बढी हुनुपर्छ पास हुनलाई? 40 भने यसरी 40लाई क्लिक गरिदिने, यहीँ छ नि त 40, हातले लेखिराख्नु परेन होइन त। फेरि कमा, अब यसलाई क्लिक गर्ने, यो कतिभन्दा बढी हुनु पर्यो, योभन्दा बढी हुनु पर्यो, यहीँ छ, मैले दुःख गर्नु परेन। फेरि कमा, यो कतिभन्दा बढी हुनु पर्यो, योभन्दा बढी हुनु पर्यो, यहीँ छ। फेरि कमा, हातैले 40 लेख्दा पनि हुन्छ है। हातैले 40 लेख्यो भने चाहिँ ध्यान के दिनु पर्यो, यो पिएममा सबै 40 हुनु पर्यो तलतिर पनि, किनकि थिचेर तान्दा त 40सँगै कम्पेयर गर्ने हो। सो तल सबै 40 छ भने चाहिँ हातैले 40 लेख्दा हुन्छ, तर अहिलेलाई यहीँ छ भने मैले दुःख गरिनँ, यसरी मैले क्लिक गरेँ। अब साइन्समा दुईवटा रहेछ, एउटा थ्योरी र प्र्याक्टिकल। सो थ्योरीको लागि मैले यसरी क्लिक गरेँ र ग्रेटर देन के हुनु पर्यो, यसलाई क्लिक गरेँ। अब 40 होइन, अब 30, किनकि यसको 30 छ होला। फेरि कमा, अब प्र्याक्टिकल मार्क्समा प्र्याक्टिकलमा पनि त पास हुनु पर्यो भने प्र्याक्टिकल मार्क्स 10 छ भने यसलाई पनि क्लिक गर्ने, फेरि कमा, फेरि यसलाई क्लिक गर्ने, ग्रेटर देन पास मार्क पिएमको मुनिलाई क्लिक गर्ने, फेरि कमा, फेरि यसलाई क्लिक गर्ने, ग्रेटर देन यसलाई क्लिक गर्ने, फेरि कमा, फेरि यसलाई क्लिक गर्ने, ग्रेटर देन यसलाई क्लिक गर्ने, फेरि कमा, फेरि यसलाई क्लिक गर्ने, ग्रेटर देन यसलाई क्लिक गर्ने, कमा, यसलाई क्लिक गर्ने, ग्रेटर देन यसलाई क्लिक गर्ने, कमा, यसलाई क्लिक गर्ने, ग्रेटर देन यसलाई क्लिक गर्ने। अब फर्मुला बारमा फर्मुला के के आयो होला केही हेर्नु पर्दैन, ब्राकेट क्लोज गर्ने। अब यति सबै भयो भने के हुन्छ, त्यो विद्यार्थी पास हुन्छ भने पास लेखिदिने, भएन भने फेल हुन्छ भने फेल लेखिदिने।
फेरि कमा चाहिँ बिचमा दिनुपर्छ है सर।
सर, अनि यसमा चाहिँ इक्वल्स टु किन नहाल्ने?
कसमा
Greater than or equals to.
Is equal to पनि राख्नुपर्छ, राख्दा हुन्छ, आफ्नो रिक्वायरमेन्ट हो त भनेको।
40 मात्र आयो भने, 40 मात्र आयो भने।
राख्नु पऱ्यो त्यसो भए त 40 मात्र आउँदा पास हुने बनाउनु पऱ्यो भने राख्नु पऱ्यो। मैले राखेँ ल यसरी, त्यो चाहिँ आफ्नो रिक्वायरमेन्ट के छ त्यो अनुसारले गर्दा भयो। ग्रेटर देनको साइडमा मैले यसरी फर्मुला बारमा ध्यान दिनु है, मैले साइडमा कर्सर राइट आरो थिचेर फर्मुला बारमा यसरी मैले चेन्ज गरेर आएको छु। अस्तिको सिम्पल प्रोसेस यसरी लामो हुँदो रहेछ, फेल भएछ यो मान्छे भनेपछि कुनै न कुनै एउटा विषयमा फेल भयो होला भन्ने बुझ्नु पऱ्यो। यसमा फेल भएछ नेपालीमा, नेपाली कमजोर रहेछ, 40मा 38 आएछ। अब ग्रेड निकाल्ने तरिका अघि भर्खर हामीले सिकेको छौँ। ग्रेड कसरी निकाल्छन् त? अब के को आधारले निकाल्ने हामी ग्रेड? त्रिसा, पर्सेन्टेजको आधारले निकाल्ने कि ग्रेड पोइन्टको आधारले निकाल्ने? दुईवटा तरिका सिकाइदिएँ मैले। के को आधारले निकाल्ने त्यो चाहिँ आफ्नो हातमा छ है। म अहिलेको लागि ग्रेड पोइन्टको आधारले निकालिदिन्छु किनकि अघि पर्सेन्टेज मजाले बुझ्यो होला, अब ग्रेड पोइन्ट पनि मजाले यसबाटै बुझ। अब के हुन्छ भन्दा ग्रेड पोइन्टको लागि कन्डिसन यही छ है, मैले तिमीहरूलाई त्यहाँ पठाइदिउँ होला, अथवा नर्मल तिमीहरूले आफैले पनि आइडिया लाउन सक्छौ। नर्मल आइडिया लाउँदा पनि हुन्छ। नर्मल जानेको छौ भने 3.6 भन्दा माथि आयो भने ए प्लस हुन्छ भन्ने त्यस्तो आइडिया छ भने चाहिँ Is equal to गर्ने, इफ गर्ने, ट्याब थिच्ने, ग्रेड पोइन्टलाई क्लिक गर्ने, greater than or is equal to 3.6 भयो भने कमा कमा ए प्लस हुन्छ, फेरि comma double invert comma close गर्ने, फेरि कमा, फेरि यसैलाई क्लिक गर्ने, सरी if लाउन बिर्सिनु हुँदैन है, हरेकचोटि इफ लाउन चाहिँ बिर्सिनु हुँदैन। इफ गर्ने, यसलाई क्लिक गर्ने, greater than or is equal to गर्ने, 3.2 भन्दा बढी भयो भने कमा के हुन्छ, ए हुन्छ। र म के गर्छु अहिलेको लागि यसरी यतिलाई कपी गरिदिन्छु, म दुःख गर्दिनँ र यहाँ जान्छु, म पेस्ट गर्दै जान्छु होइन धीरज, एउटै त हो नि प्रोसेस, के गरेर राख्नु छ। कपी गरेँ, अब भ्यालु मात्रै चेन्ज गरिदिन्छु। 3.2 भन्दा फर्मुला बारमा ध्यान दियो है, 3.2 भन्दा माथि आयो भने ए हुन्छ, यो त ठिक छ। अब यहाँ 2.8 गरिदिन्छु म। तिमीहरूले चाहिँ यस्तो गर्ने होइन है, तिमीहरूले पुरै लेख्ने, जान्यो भने चाहिँ गर्दा हुन्छ, आउँछ भनेर कति गरेर राख्नु यो अनि गर्दा भयो, नत्र चाहिँ तिमीहरूले पुरै गर्नु पऱ्यो यसरी। यसरी मैले 2.4 बढाएँ, त्यसपछि 2.4को ठाउँमा 2.0 बनाएँ, 2.0 भन्दा बढी भयो भने सी प्लस हुन्छ होला। यसरी मैले यहाँ भ्यालुहरूमा मात्रै चेन्ज गरेँ र 1.6 भन्दा माथि गरेँ भने के हुन्छ होला त, सी हुन्छ होला। त्यसपछि यहाँ के गरेँ मैले, 1.2 भन्दा माथि भयो भने डी प्लस हुन्छ होला। त्यसपछि 0.8 भन्दा माथि भयो भने डी हुन्छ होला। यसरी फर्मुला बारमा ध्यान दियो है, फर्मुला बारमा चाहिँ। र 0.4 भन्दा माथि भयो भने ई हुन्छ होला। अब 0.2 0.4 भन्दा मुनि भयो भने के हुन्छ, एनजी हुन्छ होला। भने त्यसको लागि कन्डिसन लेखिराख्नु पर्दैन, डाइरेक्ट यसलाई हटाइदिने र म डाइरेक्ट एनजी लेखिदिन्छु। अब चाहिँ लास्टमा चाहिँ डाइरेक्ट एनजी लेखिदिने। यसरी ए को ठाउँमा मैले एनजी बनाइदिएँ। अब ए अलरेडी कसरी थियो, किनकि मैले कपी पेस्ट गरेको हो। अब यसरी सिफ्टले मैले ब्राकेट क्लोज गर्दै कतिवटा ब्राकेट ओपन छ सबै क्लोज गरेँ, अनि गरेँ मैले इन्टर, आयो बी, यसलाई थिच्ने र यसरी थिचेर तान्ने। र अझै म सजिलो गरिदिन्छु अब पर्फर्मेन्स निकाल्नलाई। म यसलाई कपी गर्छु, कन्ट्रोल सी गरेर यहाँ जान्छु, कन्ट्रोल भी गर्छु र अब डिस्प्ले गर्ने भ्यालुमा चेन्ज गरिदिन्छु म। 3.6 भन्दा बढी आयो भने आउटस्ट्यान्डिङ हुन्छ होला ए प्लसको ठाउँमा, होइन धीरज? यसरी आइडिया लाउन सक्छौ टाइम बचाउनलाई, तर तिमीहरूले त पुरै गर्नु पऱ्यो है, सुरुदेखि लास्टसम्म फर्मुला टाइप गर्ने। यसरी मैले कपी पेस्ट गरेँ तर तिमीहरूले पुरै टाइप गर्नु पऱ्यो। र आउटस्ट्यान्डिङहरू के के हुन्छ यहाँ? एक्सिलेन्स, एक्सिलेन्स हुन्छ भने अर्को के हुन्छ त?
Very good.
Very good. ल भन्दै जाऊ त, म जस्ट यसलाई कपी पेस्ट गरेर मैले भ्यालु मात्रै चेन्ज गरिदिएँ, तिमीहरूले सबै गर्नुपर्ने हुन्छ यसरी।
त्यो कन्फरेन्स हो कि
भेरी गुड पछि गुड,
सेटिस्फाई।
गुड पछि सेटिस्फाइड, त्यसपछि के छ?
के
एक्सेप्टेबल। बुझ्यौ त्रिसा? मैले चाहिँ कपी पेस्ट गरेको हो, तिमीहरूले चाहिँ सबै गर्नुपर्ने हुन्छ है। पार्सियल्ली एक्सेप्टेबल, त्यसपछि इन्सफिसियन्ट,
भेरी इन्सफिसियन्ट होला अब।
लास्टमा भेरी इन्सफिसियन्ट रहेछ। एउटा हामीले बढी कन्डिसन हालेछौँ, त्यसलाई एनजीलाई एनजी नै छोड्दा हुन्छ, अथवा वर्स लेखिदिएँ मैले, एउटा आफैले थप्दिएँ, एउटा थप्ने ठाउँमा वर्स लेखिदिएँ मैले। अब इन्टर गरेँ, आउटस्ट्यान्डिङ आयो। अब यसलाई यसरी थिचेर तल तान्छु। योसम्म त अघि मैले मजाले हामीले कुरा गरेको थियौँ र यसलाई मैले केही पनि गरिनँ है। सबैमा आउटस्ट्यान्डिङ आयो किन? सबैमा आउटस्ट्यान्डिङ आएछ किन?
भएन नि यहाँ त।
सबैमा किन आउटस्ट्यान्डिङ आयो होला त? केही आइडिया छ?
3 महिना
सबैमा आउटस्ट्यान्डिङ आएछ लक्ष्मी, किन आयो होला त?
हजुर।
सबैमा आउटस्ट्यान्डिङ आएछ
त्यहाँनिर मिस्टेक भयो।
किन आयो होला?
कहाँनिर
लेखेर।
यहाँ हेर है, मैले के गरेको थिएँ, मैले यो ग्रेडमा A4 लगाएको थिएँ होला हो, यसलाई मैले कपी गरेर यहाँ पेस्ट गरेँ भने यहाँ के भएको छ हेर त, यहाँ हेर र यहाँ हेर, यहाँ AU4 थियो होला, यसलाई मैले कपी गरेर यहाँ लिएर गयो भने त यु पछि भी आउँछ, यता चेन्ज भयो होला। सो यहाँ चाहिँ के छ, सबै ठाउँमा भी छ भने यसलाई कम्पेयर गरेर आएको छ यो फेललाई, हामीले त यसलाई कम्पेयर गर्नुपर्ने थियो होला भने यसलाई क्लिक कम्पेयर गर्नुपर्ने हुन्छ। यहाँ भीको ठाउँमा तिमीहरूले यु बनाइदिने, जसले गर्दा यसलाई सिलेक्ट गरेर अटोमेटिकल्ली। सो कपी गर्दा ध्यान दिनुपर्ने कुरा है, कपी गरेर पेस्ट गऱ्यो भने कलम चेन्ज हुन्छ भनेको थियौँ, यहाँ पनि त्यही भयो। यहाँ चाहिँ मैले यसरी यु बनाइदिएँ यसलाई, भीको ठाउँमा यु, अथवा तिमीहरूले हटाएर क्लिक गरे पनि हुन्छ है। मैले जस्ट नाम चेन्ज गरिदिएँ यसरी, यसरी मैले नाम चेन्ज गरेँ यहाँ चाहिँ। ल मैले सबै भीलाई यु बनाइदिएँ, यसरी गुडायो, मुनि किन आएन किनकि फिल कर्सरले थिचेर तान्नुपर्छ यसरी। ल
हेर्नु न सर,
हजुर, उसकोबाट हेर्दै गरेर नमुनाकोबाट
मेरो त अहिले काटेको झन्।
किन। अब लास्ट एउटा ऱ्याङ्क बाँकी छ, यो पनि हेरिदिउँ, सजिलो छ। ऱ्याङ्कको लागि चाहिँ एउटा कुरा थाहा पाउनु पर्ने हुन्छ,
कस्तो आएको।
त्यसलाई भन्छ, यसलाई के भन्छ भन्दा यो भन्छ एब्सोल्युट। अब यो तिमीहरूलाई मैले डाइरेक्ट काम मात्रै सिकाइदिए पनि हुन्थ्यो, तर यस्तो इन्टरभ्यूहरूमा यस्तो कुराहरू सोध्न सक्छ। सो नामसहित काम जान्यो भने अझै best. Absolute reference and relative reference भन्छ यसलाई चाहिँ। त्यसो काम मात्रै जाने पनि हुन्छ, तर नामसहित जान्यो भने चाहिँ अझै बेस्ट भयो भनेर नाम पनि मैले देखाइदिएको। एब्सोल्युट रिफरेन्स र रिलेटिभ रिफरेन्स भन्ने हुन्छ दुईवटा टर्म। यसको मिनिङ के हो भन्दा यसरी जाने, एब्सोल्युट भनेर सर्च गर्ने, एब्सोल्युट रिफरेन्स इन एक्सेल। यसको काम चाहिँ मजाले, काम चाहिँ ऱ्याङ्कमा युज हुन्छ भनेर मैले सिकाइदिन आँटेको हो। एब्सोल्युट भनेको के हो भन्दा if you want to maintain the original cell reference when you copy it, you lock it by putting dollar cell. अब यो के हो भन्ने कुरा म बुझाइदिन्छु, आत्तिनु पर्दैन। अब यो इङ्ग्लिसमा लेखेको छ, यसलाई म नेपालीमा बुझाइदिन्छु। सो काम यो दुईवटा टर्म चाहिँ थाहा पाइरह। जस्तै सेल रिफरेन्स त्यतिखेर रिलेटिभ हुन्छ। रिलेटिभ रिफरेन्स भनेको when you refer A2 from cell C2, you are actually referring to a cell that is column C2 in the formula is relative. ल रिलेटिभ भनेको चाहिँ यो है, के हो भन्दा यसरी तिमीहरूले कुनै पनि यो सेलमा तिमीहरूले मानौँ 1 लेख्यौ, रिलेटिभ भनेको चाहिँ यसरी 1 लेख्यौ, 2 लेख्यौ, 3 लेख्यौ, 4 लेख्यौ, 5 लेख्यौ, 6 लेख्यौ, 7 लेख्यौ, 8 लेख्यौ, 9 लेख्यौ।
कति त निम्नु जति लाग्यो।
हेर है, रिलेटिभ भनेको चाहिँ मानौँ तिमीले कुनै पनि फर्मुलाभित्र यो सेललाई युज गर्यौ, यो A1 भन्ने सेललाई युज गर्यौ होला हो। अब A1 भन्ने सेललाई युज गर्यौ भने यसलाई थिचेर मुनि तान्यो भने A2 हुन्छ, B2 हुन्छ, A2 हुन्छ, A3 हुन्छ भन्ने कुरा हामीले अस्ति सिकेको थियौँ। यसलाई भन्छ रिलेटिभ रिफरेन्स। थिचेर तान्दाखेरि यदि कोलमको नाम र रोको नम्बर चेन्ज हुन्छ भने त्यसलाई भन्छ रिलेटिभ रिफरेन्स। नर्मल अस्ति हामीले यो कुरा सिकेको थियौँ, त्यसलाई रिलेटिभ रिफरेन्स भन्दो रहेछ। अब मैले त्यतिखेर भनिनँ, अहिले तिमीहरूलाई यो नलेज हुनु पऱ्यो। यसलाई भन्छ रिलेटिभ रिफरेन्स। यदि कुनै पनि सेलभित्र फर्मुला हालिरहेको छौ र त्यो फर्मुलाभित्र चाहिँ कुनै पनि सेललाई युज गरिरहेको छौ भने त्यसलाई थिचेर तान्यो भने त्यो केसलाई भन्छ रिलेटिभ रिफरेन्स। त्यो केसमा के हुन्छ, तल तान्यो भने रोको नम्बर बढ्छ, साइडमा तान्यो भने कोलमको नम्बर चेन्ज हुन्छ। अर्को छ एब्सोल्युट। एब्सोल्युट भनेको चाहिँ के हो भन्दा मानौँ यो सेल तिमीहरूले यहाँ युज गर्यौ, यसरी मैले यो सेललाई युज गरेँ, तर थिचेर तान्दा हरेकचोटि यही सेल मात्रै युज हुनु पर्यो, A2 नहुनु पर्यो, डाइरेक्ट A1 नै हुनु पर्यो थिचेर तान्दा। त्यसलाई भन्छ एब्सोल्युट। एब्सोल्युट बनाउनु पर्यो भने चाहिँ के गर्ने, किबोर्डबाट F4 थिच्ने। F4 थिच्यो भने A को अगाडि डलर र 1 को अगाडि डलर आइरहेछ। यो डलरलाई यसरी बुझ, यसलाई हामीले लक लगाइदिउँ। अब थिचेर तान्यो भने यो चेन्ज हुँदैन, यसलाई हामीले के गर्यौँ, लक लगाइदिउँ। अझै F4 थिच्यौ भने 1 को अगाडि मात्रै डलर आयो होला। यसको मिनिङ तल तान्दा चाहिँ 1 हुन्छ, राइट साइडतिर तान्यो भने AB हुन्छ है। फेरि ए को अगाडि डलर छैन भने तल तान्यो भने चाहिँ के हुन्छ, 1 हुन्छ। तल तान्दा चाहिँ डलर 1 को अगाडि डलर छ भने 1 लक भयो, थिचेर तान्दा यो 1 नै हुन्छ। ए को अगाडि लक छैन भने साइडमा तान्यो भने BCD हुँदै जान्छ। त्यसै गरी अझै F4 थिच्यो भने अब ए को अगाडि लक आयो होला, यसको मिनिङ तल तान्यो भने 1 2 3 4 चेन्ज हुँदै जान्छ, तर राइट साइडतिर जाने हो भने ए नै हुन्छ, लक लाग्यो। तर हामीले के गर्ने, यसरी दुइटैमा लक लगाइदिने, अझै F4 थिच्ने। F4 थिच्यो भने एमा पनि लक लाग्यो, 1मा पनि लक लाग्यो। अब इन्टर गर्ने, यहाँ त 1 आयो, तर यसलाई मैले थिचेर यहाँसम्म तानेँ भने सबैमा 1 आइरहेछ, किनकि चेन्जै भएको छैन। यसलाई भन्छ एब्सोल्युट रिफरेन्स। अब यो हाम्रो ऱ्याङ्कमा कसरी युज हुन्छ भन्दा एब्सोल्युट र रिलेटिभ भनेको त्यही थियो है। अब यो ऱ्याङ्कमा कसरी युज हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। हामी यहाँ थियौँ मार्कसिटमा। ऱ्याङ्क, मैले ऱ्याङ्कको लागि ऱ्याङ्कै भन्ने फर्मुला छ, ट्याब थिच्ने। नम्बर के को ऱ्याङ्क निकाल्नु पर्ने हो त? ऱ्याङ्क नर्मल्ली के को आधारमा निकालिन्छ धीरज? म फर्स्ट भयो भन्छ नि फर्स्ट हुने मान्छेले, कसरी हुन्छ त्यो मान्छे फर्स्ट? टोटल मार्क्स बढी आएको हुनाले होइन। भने नम्बर भनेको यसरी टोटललाई क्लिक गर्ने है, कमा गर्ने। अर्को छ रिफरेन्स। रिफरेन्स भनेको केमा चाहिँ हाइएस्ट आउनु पऱ्यो, अरूभन्दा बढी आउनु पऱ्यो भनेको अरूको मार्क्सलाई यसरी सिलेक्ट गर्ने, सबैको मार्क्सलाई, सबैभन्दा त्यो मार्क्स चाहिँ कतिको ऱ्याङ्कमा छ भनेर हामीले कम्पेयर गर्न खोजिरहेको छौँ भने सबैलाई सिलेक्ट गर्ने। तर सबैलाई सिलेक्ट गरिसकेपछि यसलाई लगाइदिने लक। लक लाउनुको मिनिङ, लक लाउनुको फाइदा के भन्दा तिमीहरूले यो सेलमा लक नलगाइ गरे पनि भयो, तर थिचेर तान्यो भने के हुन्छ, यो AS4 के हुन्छ, AS5 हुन्छ होला। त्यसै गरी यो रेन्ज पनि त चेन्ज हुन्छ होला, AS5 देखि सुरु हुन्छ यो। जस्तै मैले अहिले लक नलगाइ गरेँ है त। अब लास्टमा 0 र 1 देखाइरहेको छ। 0 भनेको तिमीहरूलाई एसेन्डिङ चाहियो भने 0, डिसेन्डिङ चाहियो भने 1 भनेको तिम्रो 0 र 1 लेख्यो भने चाहिँ के हुन्छ भन्दा 0 लेख्यो भने असेन्डिङको आधारमा, डिसेन्डिङको आधारमा आउँछ, पछाडिदेखि कतिको ऱ्याङ्कमा छ भनेर आउँछ। 1 लेख्यो भने अगाडिदेखि कतिको ऱ्याङ्कमा छ भनेर आउँछ है। जस्ट लास्टमा 0 अथवा 1 तिमीहरूलाई के चाहिएको छ त्यो अनुसारले गर्दा भयो। मैले यसरी 0 लेखेँ भने के हुन्छ, डिसेन्डिङको आधारमा पछाडिबाट कति ऱ्याङ्कमा छ भनेर आउँछ। म पछाडिबाट फर्स्ट भयो भन्छ होला मान्छेले, त्यसको लागि 0 गर्नु पऱ्यो अथवा 1 गर्नु पऱ्यो यसरी। अब मैले इन्टर गरेँ, यसको ऱ्याङ्क 10 रहेछ होइन। अब मैले यसलाई थिचेर यहाँ लिएर गएँ हेर है त, मैले अहिले लक लगाएको छैन है रेन्जमा। मैले थिचेर यहाँ गएँ भने यसको 26 आयो, तर यसको 26 कसरी आयो? अब यो रेन्ज हेऱ्यो भने मजाले AS5 देखि सुरु भइरहेछ। AS5 भनेको यो यहाँदेखि सुरु हुन्छ, यहाँदेखि तिम्रो यहाँसम्म हुन्छ त्यो रेन्ज, यहाँदेखि तलसम्म सिलेक्ट गरेको हेऱ्यो भने यहाँ देखाइरहेछ। यसरी मैले अलिकति जुम कम गरेँ, यसलाई मैले यसरी इन्टर गरेँ, यहाँ चेन्ज भएछ है। हामीले लक लाउनुको फाइदा हेर्दैछौँ। लक लायो भने चाहिँ यसको रेन्ज पनि चेन्ज हुँदो रहेछ। रेन्ज चेन्ज हुँदा घाटा के भन्दा यो नम्बर छुट्छ है, किनकि तिम्रो यहाँ मैले डबल क्लिक गरेँ भने यो AS5 देखि सुरु भइरहेछ, AS5 colon AS54 भनेर आएको छ। यो रेन्ज भनेको थियो हामीले, AS5 भनेको चाहिँ यो यहाँदेखि सुरु भइरहेको छ भने यो नम्बर त यसले छोड्यो नि त, सो यसलाई चेन्ज, यसलाई चाहिँ यसले मान्दैन। त्यो हुँदा तिमीहरूले रेन्जलाई चाहिँ लक लगाइदिने यसरी, यसलाई क्लिक गर्ने र F4 थिच्ने। मैले भित्र क्लिक गरेँ, F4 थिचेँ, सबै रेन्जमा लक लाग्यो। यहाँ पनि क्लिक गर्ने, F4 थिच्ने, दुइटै रेन्जमा लक लाउने। अब इन्टर गर्ने, रेन्ज चाहिँ एउटै हुन्छ तर नम्बर चाहिँ फरक फरक हुन्छ। नम्बर फरक भनेको यो रिफरेन्स मान्ने नम्बर चाहिँ फरक हुन्छ, तर रेन्ज चाहिँ एउटै रेन्जमा क्यालकुलेट हुन्छ। यसरी मैले थिचेर यहाँसम्म तानेँ भने रेन्ज पनि आयो। ए भएन जस्तो छ, 1 आयो यसमा। यसलाई मैले 0 राखेर हेरेँ है त, ठ्याक्कै उल्टो भयो होला, हामीले 0 राख्नुपर्ने 1 राख्यौँ होला। त्यसो भए 0 राख्ने 1 राख्ने हेर्ने। ल यो चाहिँ ठिक भएछ, 0 राख्नुपर्ने रहेछ सुरुदेखि, हाइएस्टबाट सुरु गर्ने भए 0 राख्नुपर्ने रहेछ, हाइएस्ट नम्बरलाई सुरुमा राख्नुपर्ने भए 0 राख्ने। नम्बर 793 आएको मान्छे फर्स्ट आइरहेछ, त्यसपछि अर्को सेकेन्ड आयो होला, को आयो सेकेन्ड?
ल 655, त्यसपछिको हाइएस्ट 65, 655 रहेछ। यसरी तिमीहरूले 1 र 0 लास्टमा राख्न चाहिँ बिर्सिनु भएन। रेन्ज निकाल्नमा, ऱ्याङ्क निकाल्नमा यति तिनवटा कुरा चाहिँ चाहिन्छ। फेरि मैले देखाइदिएँ, ऱ्याङ्क निकाल्दा के गर्नु पर्यो, इजिकल टु गर्ने, ऱ्याङ्क फर्मुला लगाउने, ट्याब थिच्ने, के को ऱ्याङ्क निकाल्ने त्यसलाई क्लिक गर्ने, त्यो नम्बरलाई, कमा त्यो नम्बरको रेन्जलाई क्लिक गर्ने, यसरी रेन्जलाई सिलेक्ट गर्ने र यो रेन्जलाई लक लगाइदिने, जसले गर्दाखेरि फेरि फेरि थिचेर तान्दा रेन्ज चेन्ज नहोस्। यसरी लक लगाइदिएँ मैले F4 थिचेर, सबैमा लक लाग्यो होला। फेरि कमा गर्ने, अब हाइएस्ट नम्बरलाई सुरुमा राख्नु छ भने 0, लोएस्ट नम्बरलाई सुरुमा राख्नु छ भने 1। यसरी मैले 0 गरेँ, यसरी इन्टर गरेँ र यसलाई थिचेर यसरी तानेँ मैले। रेन्ज मात्रै अलिकति नयाँ कुरा थियो, बाँकी त हामीले सिकेकै कुराहरू, performance, grade, result, GPA, percentage, total marks. यसलाई मैले रेकर्ड गरिदिएको छु, मजाले घरमा हेर्नु।